बझाङको पनि अति विकट चाहिँ साइपाल गाउँपालिका हाम्रो। सदरमुकाममा 37 रुपियाँ चामलको पर्छ भने त्यहाँको ढुङ्गानीले हाम्रो साइपाल गाउँपालिकाको पाँचैवटा वडामा 150देखि 200-300 रुपियाँसम्म किनेर खानुपर्छ। आयोडिन नुन 9 रुपियाँमा जुन पाउँछन् त्यो नुन त्यहाँको ढुङ्गानीले गर्दा माथि यार्सा गुम्बा टिप्ने ठाउँ त्यस्तो साइपालको त्यो बस्तीको ठाउँमा लगभग 150देखि 60-70 रुपियाँमा त्यहाँसम्म पुग्छ। यो अघिल्लो वर्ष हामीले खाद्य संस्थानसँग माग गरेर हामीले भने जतिको नदिएर 2000 कुइन्टल चामल र 500 कुइन्टल नुन त्यो अस्थायी डिपो भएको कारणले त्यसलाई स्थायी डिपो गराउनको लागि यहाँ आपूर्ति मन्त्रालय मन्त्री कहाँ हामीले यो माग राख्ने, त्यहाँको जनताहरूको सेवा सुविधा दिनको लागि अति नै आवश्यकता छ भनेर यो डेलिगेसन नै आएको।
जडीबुटी छ त्यहाँ, बाली उत्पादन छैन। काँडाका जनताको जीवन अत्यन्तै कष्टकर छ।
अहिले अनुदानमा त दिएको छ, तर अनुदानमा दिँदा दिँदै पनि त्यो कतिपय अपर्याप्त हुन्छ। त्यसकारण अब बजार एरियामा सदरमुकामसम्म गाडी पुगिसक्यो, तर अब दुर्गम ठाउँ जहाँ छ जहाँनिर चाहिँ खाद्य आपूर्ति हुन सकेको छैन, यातायातको समस्या छ, नुन चामल तेलको समस्या छ, त्यो ठाउँमा राज्यले चाहिँ सहज किसिमको चाहिँ वातावरण बनाउनलाई त्यहाँनिर नै थाई डिपो भइदियो भने जनताले सरल रूपमा सहज रूपमा खान पाउँछन्। जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ, सरकार जिम्मेवार हो, हाम्रो अभिभावक हो।
वास्तै नगरेको भन्न चाहिँ मिल्दैन, वास्तै गरेको कारणले नै हामी पहलमा आएका छौँ। खाद्यान्नको लागि तत्कालै मन्त्रालयबाट स्थायी रूपमा नै डिपोको व्यवस्था गरिनुपर्छ र त्यहाँ यातायात बाटो छिटो पुगेपछि त्यहाँको समस्या समाधान हुन्छ।